हिजो पनि अन्तिम अवस्थामा प्रचण्ड बचाउने राजा थिए, आज पनि अन्तिम अवस्थामा प्रचण्ड बचाउने राजा हुन सक्छन्
हो नेपाली जनताको फेभर चाह्यो भने उनीहरूले भोलि नै निर्मल निवासमा गएर महाराजलाई हात ढोगेर सरकारले स्वीकार्नु पर्यो, हामी काम गर्छौँ भनेर भन्नु पर्यो, स्वीकृति लिनु पर्यो, भन्नु पर्यो।
भन्नु पर्यो।
यिनीहरूको जित निश्चितै, भोलि मान्छे उल्टिन्छ, तपाईँ जानुहुन्छ, म जान्छु, घर घरबाट हामी लाठी बोकेर जान्छौँ, घर घरबाट खुकुरी बोकेर जान्छौँ हामी। यो अवसरलाई चाहिँ मतलब के भने उनले गुमाउनु हुँदैन,
यसलाई त प्रचण्डको अन्तिम ब्रह्मास्त्र भने पनि हुने रहेछ।
एकदम ब्रह्मास्त्र हो। उनले गएर निर्मल निवासमा गएर हात जोडेर भन्ने, महाराज धिराज हजुरले मलाई पहिले पनि सहयोग गरे हो, हजुरको दाइले वीरेन्द्र महाराज धिराजले सहयोग गरे, किनभने म साक्षी छु। फेरि रामचन्द्रलाई ड्राफ्ट गराउन लगाएको राजाले आफ्नो स्पिच छोड्ने बेलाको राजाको स्पिच मतलब के भने ड्राफ्ट गर्ने, रामचन्द्र अहिले राष्ट्रपति भए, राजा फुटपाथमा। कत्रो धोका पनि महा धोका भएको छ कि यता। यहाँ राजा चाहिँ मतलब के आज कागतमा हटायो कति वर्ष, 16-17 वर्ष भयो, तर मेरो मनबाट राजा हटेको छैन, न तपाईँको मनबाट हटेको छ, हटेको छैन, छैन, म जनताको मनबाट हटेको छैन।
जनताको मनबाट पनि हटेको रहेनछन्। प्रचण्डले यो बेलामा यहाँले दिएको जस्तै सल्लाह गरेन भने प्रचण्डको हविगत चाहिँ के होला त?
उनले देश छोड्ने या मृत्युमा जाने बाहेक अरू के उपाय छैन। प्रदेश खारिज गर्छन् अब संविधान संशोधन गरेर, यो पक्का पक्की हो, हेर्नुहोस् है, अहिले बोल्दैछु मैले।
उथल पुथल भन्थे प्रचण्ड, प्रचण्ड माथि उथल पुथल गरे, तर प्रचण्डले उथल पुथल हुन नदिने सङ्केत देखाए, राजीनामा दिएका छैनन्,
रात गए अग्राठ पराउँछ भने जस्तो उनले नि त दाउ हेरिरहेका होलान्। अब हिजो रोए नै उनी एमालेको मन्त्रीले राजीनामा दिन जाँदा फत्तेमानले गाएको गीत गाएर मतलब उनले त्यो सम्बोधन गरे र मन्त्रीहरूसँग केही पनि बोल्दैन, बोलेन, रोए, मतलब आँसु त आँसु आँखाभरि आँसु पारे।
बोलेनन्, रोए पनि
त्यसैले माया लाउनु गल्ती गरेँ भनेर हिजो चाहिँ नि गीतै गाए नि उनले, गीतै गाए, फत्तेमानले गाएको गीत, यादव खरेलले रचना गरेको, एउटा गल्ती गरेँ मैले, भुल गरेँ मैले भन्ने।
गीतै गाए। ढुक्क थियो प्रचण्ड, कति राम्रो थियो यो बिचमा।
अब यसबाट के चाहिँ नि हुन्छ भने प्रचण्डको मनस्थिति अत्यन्त खस्कियो अहिले, र मान्छे भावुक पनि रहेछन्। अब त्यति भावुक होलान् जस्तो लागेको थिएन 17,000 मान्छे मार्ने। अनि ऊ चाहिँ कस्तो डिपेन्डेन्ट भन न, ओलीलाई प्रेम कति गरे, प्रेम ओलीमाथि विश्वास कति गरे, हामी त एक पैसाको गर्दैन थियौँ।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा कुरा गर्नको लागि हुनुहुन्छ राजनीति विश्लेषक लेखक भरत जङ्गम सर। सर स्वागत छ यहाँलाई।
हस् त
आराम हुनुहुन्छ?
ठिकै छु।
अब हामी आराम छौँ भन्छौँ, प्रक्रिया एउटा होला, त्यसलाई आराम हुन नदिने भए यो उथल पुथल भन्थे प्रचण्ड, प्रचण्ड माथि उथल पुथल गरे, तर प्रचण्डले उथल पुथल हुन नदिने सङ्केत देखाए,
ठिक
राजीनामा दिएका छैनन्,
है, राजीनामा दिएको छैनन्। अब रात गए अग्राठ पराउँछ भने जस्तो उनले नि त दाउ हेरिरहेका होलान्। अब हिजो रोए नै उनी है, मन्त्रीहरूले जब एमालेको मन्त्रीहरूले राजीनामा दिन जाँदा फत्तेमानले गाएको गीत गाएर मतलब उनले त्यो सम्बोधन गरे र मन्त्रीहरूसँग केही पनि बोल्दैन,
बोलेनन्, रोए पनि।
बोलेन, रोए, मतलब आँसु त आँसु आँखाभरि आँसु पारे। मैले चाहिँ नि मतलब गलत गरेको छु माया गर्दा भन्ने किसिम फत्तेमानको गानालाई।
त्यही त यो गठबन्धनमा नआएको भए काङ्ग्रेससँग कम्फर्टेबल थियो, कति राम्रो चलिरहेको थियो।
कम्फर्टेबल त थिएन, कसरी कम्फर्टेबल थियो?
होइन, कम्फर्टेबल नभए पनि कम्तीमा ढुक्क त थियो नि।
होइन, कमसेकम तपाईँको 105 दिन 10 दिन पनि भएको छैन। यो चाहिँ गर्न नहुने ठुलो अत्याचारै भयो, नराम्रै भयो।
एमाले
एमाले धोका दियो नि त, राम्रै धोका दियो नि, त्यहाँभन्दा ठुलो धोका के हुन्छ भन्नुहोस् त? एमाले धेरैपटक मतलब के भने प्रचण्डलाई धोका दियो, त्यही प्रचण्डले किन बुझिरहेको छैन? त्यसैले माया लाउनु गल्ती गरेँ भनेर हिजो चाहिँ नि गीतै गाए नि उनले, गीतै गाए, फत्तेमानले गाएको गीत, यादव खरेलले रचना गरेको, एउटा गल्ती गरेँ मैले, भुल गरेँ मैले भन्ने।
गीतै गाए, ढुक्क थियो प्रचण्ड, कति राम्रो थियो यो बिचमा।
अब यसबाट के चाहिँ नि हुन्छ भने प्रचण्डको मनस्थिति अत्यन्त खस्कियो अहिले, र मान्छे भावुक पनि रहेछन्। अब त्यति भावुक होलान् जस्तो लागेको थिएन 17,000 मान्छे मार्ने। अनि ऊ चाहिँ कस्तो डिपेन्डेन्ट भन न, ओलीलाई प्रेम कति गरे, प्रेम ओलीमाथि विश्वास कति गरे, हामी त एक पैसाको गर्दैन थियौँ, प्रतिशतका हिसाबले
पटक पटक धोका खाँदा पनि ओलीमाथि विश्वास गरेको थिए प्रचण्डले।
विश्वास गरेछन्। पहिलोचोटि मतलब के भनेदेखि त गठबन्धन चाहिँ नि मतलब के गरेर चाहिँ चुनाव लडे, 2/3 थियो, त्यतिखेर पनि ओलीबाट धोका पाएको उनले। त्यसपछि फेरि मतलब के भनेको जोडे, अहिले फेरि धोका पाए। त यदि बार बार धोका पाउन खरी किन फेरि ओलीसँग जोडिन्छन्, त्यो चाहिँ मैले बुझिरहेको छैन। यिनको सङ्केत के हो?
अब एकचोटि चाहिँ नि भारतको चाहिँ नि इसारामा यिनी लागे हुन्, एकचोटि चिनको इसारामा लागे, दुईवटा उनी चाहिँ गोलखाडी खाए। पहिलो चाहिँ नि चिनले चाहिँ मतलब के भने वामपन्थी वामपन्थी मिल है भन्ने किसिमको सङ्केत दिएको थियो र वामपन्थीसँग मिलेर चाहिँ चुनाव लडे।
हजुर,
तपाईँलाई थाहा भइहाल्यो, त्यो चिनको चाहिँ निर्देशन अनुसार थियो। तर चिनको सिन्सियर निर्देशन थिएन, जस्ट एउटा ऊ चाहिँ के तिमीहरू वामपन्थी किन होइन, तिमीहरू होइन वामपन्थीहरू किन फुटेर गर्छौ, मिलेर गर न भन्ने चाहिँ एउटा सजेस्ट गरेको थिए।
होइन, कम्युनिस्टहरूको त त्यसै छ नि, तपाईँको वामपन्थीहरू मिल्नुपर्छ भन्ने
त्यसलाई नै मतलब मेन चाहिँ निर्देशन माने यिनीहरूले।
माने।
सजेस्ट भन्नु र निर्देशन भन्नु फरक हुन्छ। सजेस्ट भनेको अब उहाँ कम्युनिस्ट नभए पनि कम्युनिस्ट सरकार छ, कम्युनिस्ट त छैन त्यहाँ पनि, कम्युनिजम छैन चिनमा है, तर पनि कम्युनिस्ट सरकार छ। त कम्युनिस्ट सरकार भएको हुनाले उसले के सजेस्ट गर्यो भने तपाईँहरू कम्युनिस्ट कम्युनिस्ट किन फुट्नुहुन्छ भनेर चाहिँ नि गुनासो पोखेकोमा निर्देशन सम्झेर यिनीहरू मिलेर गरे। आखिर कम्युनिस्ट कहिले पनि मिल्दैन कि, कम्युनिस्ट कहिले दुनियाँमा कहिले पनि मिलेको छैन। कम्युनिस्टको उत्पत्ति भयो कहाँ? रसियामा, त्यो तपाईँलाई थाहा, सोभियत रुसमा। सोभियत रुसमा बोल्शेविक क्रान्तिबाट कम्युनिस्ट सुरु भयो मार्क्सवादी सिद्धान्तलाई लिएर। 1917 बोल्शेविक क्रान्ति सफल भयो, सोभियत रुस कब्जा भयो। तर 5 वर्ष पनि मतलब के भने बाँच्न पाएन लेनिन, जसले यत्रो चाहिँ नि मतलब सङ्घर्ष गरेर बोल्शेविक क्रान्तिलाई चाहिँ स्थापित गरे, आफू अध्यक्ष भए। तर स्टालिनले 5 वर्षभित्र उसलाई पोइजनै दिएर मारिदिए, कुरो बुझ्नु, पोइजनै 5 वर्षभित्र मिल्दै मिल्दैन।
5 वर्षभित्र त्यो कम्युनिस्टहरू मिल्दैनन्। त्यो ज्वलन्त पछिल्लो त्यो यो ज्वलन्त उदाहरण हो।
अब तपाईँको अब ल त्यहाँबाट आएर चाहिँ तपाईँको चाहिँ माओसेतुङले चाहिँ सफल बनाए भनेर भनौँ भने 49मा चाहिँ माओसेतुङ पावरमा आए, 54-55मा त माओसेतुङ आफै जेलमा पऱ्यो नि, ग्याङ अफ फोरको तपाईँको चाहिँ कब्जाभित्र पस्यो, बाहिर निस्किनै पाएन बिचरा।
होइन, यो यसपालि कम्युनिस्ट नमिलेको भनेको कम्युनिस्ट कम्युनिस्ट आन्दोलन सफल पार्न भनेर हो वा तपाईँको केपी ओली झस्केको भनेको जस्तै पछिल्लो अवस्थामा बेचन झा पक्राउ परे।
यो बेचन झाको त बिस्तारै आउँछ। यहाँ कुरा के छ भने पहिलो कुरा के भने राजनैतिक उथलपुथलमा बाह्य देशको पनि केही इसारा छ हो भन्ने कुराको चाहिँ मैले अलिकति संक्षेपमा तपाईँहरूलाई प्रमाण दिन खोजेको।
हजुर
पहिलोको चाहिँ नि मतलब के भने वामपन्थीको मेलबाट चाहिँ जुन चुनाव लडे त्यो चाहिँ नि चिनको चाहिँ नि सजेसन हो, निर्देशन थिएन।
हजुर,
यिनीहरूले निर्देशन सम्झे, यहाँनिर गल्ती उनीहरूले गरे, पछि थाहा भयो ओहो चिनले त हामीलाई सहयोग गरेन है, अब आफ्नो गरौँ। फेरि अब केपी जस्तो बाटो मान्छे है, अब प्रचण्ड लाटो त भन्नु भएन, फेरि प्रचण्ड पनि आफ्नो ठाउँमा बाटै मान्छे हो। त्यही दुईवटा छुटे। अब अहिले आएर चाहिँ तपाईँको चाहिँ नि भारतीय सहयोग पनि के रह्यो भने काङ्ग्रेस जहिले पनि बाहिरको बाहिरै भयो। त त्यसैले यिनीहरू कम्युनिस्ट कम्युनिस्ट मिलेर फेरि लामो लग्यो भने त काङ्ग्रेसलाई समाप्त पनि गर्न सक्छन् भन्ने इसारा पाए। त्यो पनि निर्देशन होइन, फेरि यो पनि भर्खर इसारा मात्रै, किन भर्खरै सरकार त भर्खरै बनेको, मोदीले त बोलेकै छैन। यहाँ ब्युरोक्राट्सहरूले बोल्छन् कि, ब्युरोक्राट्सले अथवा राजदूतले बोल्ने हो।
राजदूतहरूले,
राजदूतले बोल्ने, राजदूतले बोल्दा यिनीहरू के पनि निर्देशनै सम्झिन्छन्, भारतीय निर्देशन सम्झिन्छन्,
ए भारतको राजदूतले बोल्दाखेरि निर्देशनै सम्झिन्छन्।
भारतीय निर्देशन सम्झिन्छन्। यिनीहरूको यो सोच नै तल्लो पऱ्यो कि यो कस्तो भने तपाईँको झोले अथवा चाहिँ मतलब के दास प्रवृत्ति भयो। अब भारतले के बोल्छ भने मोदीले त बोल्दैन, ब्युरोक्राट्सले साउथ ब्लकबाट पनि केही बोल्दैन, बोल्छ कहाँबाट भनेदेखि तपाईँको लैनचौरबाट बोल्छ। लैनचौर भने त एउटा साधारण सहसचिव स्तरको मान्छे हो, उसले बेटरमेन्ट फर नेपाल बोल्ला, त्यो व्यक्तिगत रूपमा बोल्छ। त्यो व्यक्तिगत रूपमा बोल्दा पनि भारतीय निर्देशन सम्झिन्छन् यहाँका मूर्ख चाहिँ राजनीतिज्ञहरू, त्यही सम्झे।
त्यो यसपालि पनि त्यही सम्झे यिनीहरूले।
हेर्नुहोस् एउटा त्यो,
ए भारतीय निर्देशन सम्झेर केपी ओली शेरबहादुर मिले।
अनि हेर्नुहोस् त कस्तो कस्तो गजबले मिले हेर्नु त। त्यो पनि तपाईँको दही चिउरे मिलाइ हो। दही चिउरे थाहा छ मलाई? दही चिउरे भने तपाईँसँग गयो दही चिउरा खायो तपाईँकै कुरो बोल्ने, म कहाँ आएर दही चिउरा जसले खायो मेरै पक्षमा बोल्नेमा दही चिउरे भनिन्छ कि गाउँमा, ए यो त मान्छे दही चिउरे भन्दाखेरि के दही चिउरे भनेर किन भन्छन् भने त्यो तपाईँको चाहिँ नि मतलब के भने दही चिउरा खाएपछि चोचोमोचो मिलाउने हो।
होइन, आत्तिएर किन डराउनु पर्यो?
यहाँ त्यो तपाईँको असारको 15मा दही चिउरा खान गए शेरबहादुर र चाहिँ शेरबहादुरको श्रीमती बालको, त्यहाँ दही चिउरे चाहिँ कार्यक्रम सञ्चालन भयो। अब कसरी पत्याउने यिनीहरूलाई? दही चिउरेहरू यिनीहरू हुन्। न शेरबहादुरलाई विश्वास गर्ने ठाउँ छ, न ओलीलाई विश्वास गर्ने ठाउँ छ नेपाली जनताले। यो अहिलेको गठबन्धन दही चिउरे गठबन्धन हो फेरि।
अनि किन आत्तिएका, मार्ग प्रशस्त गर्नुहोस्, राजीनामा गर्नुहोस् भनेर गुहार गरेको रहेछ नि त।
होइन, छँदैछ त, के छ र त मार्ग प्रशस्त गर्न? अब छोड्छ उसले, सजिलोसँग छोड्छ, विश्वासको मत लिन्छ नि उसले आनन्दले। त्यो बिचमा मतलब के भने एक दुईजनालाई थुनिहालिदियो भनेदेखि त फेरि अर्को उलटपुलट हुन्छ। रवि अब मतलब के भने कसिया छ, हिजो मकुललाई चाहिँ 7 दिन चाहिँ सस्पेन्ड गर्यो। अब मकुल रोइरहेछ, नु मकुलले नि सकेसम्म त अब रासोपा त फुटाइन्छ अब त। अब मकुल सरलसँगले भेट्छ र बस्छ र त्यहाँ बस्दैन नि। मकुलले त मतलब के भने एउटा विद्रोह मचाए
हिजो रवि त सबैभन्दा बढी निराश र तपाईँको संवेदनशील एकदमै गम्भीर देखिएका थिए।
होइन। गमी किन नदेखिनु, गृहबाट उनी हट्ने भन्ने कुरा स्योर भइसक्यो, अब 100% स्योर भइसक्यो। किनभने काङ्ग्रेस र एमाले कोटा पुग्यो 2/3 झन्डै झन्डै। अब तपाईँको एकजना त्यो माधव नेपालको कुरो मिल्यो भने 2/3 पुग्छ।
दुई तिहाई पुग्छ होइन, तर यो एक महिनामा त प्रचण्डको उथलपुथल त बाँकी छ होला नि।
उथलपुथल प्रचण्डको त अरू केही हुँदैन। हेर्नुहोस्, सेनालाई अगाडि सार्न सक्दैन, सेना ऊप्रति के अरे प्रचण्डप्रति विश्वस्त छैन है। अब सेना नि भर्खरै चाहिँ मतलब के भने यो उसको सङ्घारमा छ क्या, लिडरसिप चाहिँ चेन्जको सङ्घारमा छ, त्यहाँ पनि कसले लिडरसिप लिने भन्ने कुरा छैन। अब यहाँ कस्तो अप्ठ्यारो अवस्था आएको छ भने प्रचण्डलाई अब
एक महिना फाइट गर्ने समय त छ नि प्रचण्डसँग।
छ त तपाईँको मैले सिचुएसन बताउँदैछु त अहिले सुन्नु, उसले फाइट गर्ने भने त सेना परिचालन गर्नु हो नि, सेना परिचालन हुँदैन।
भन्नु त, सेना परिचालन गर्ने जस्तै राजा बाहिर हुनुहुन्छ क्या, राजासँग तपाईँको निकटता बढाउन सक्ने सम्भावना छैन।
राजा आइसके, राजा छन्, यहीँ छन्, आइसक्नु हो।
राजा आइसक्नुभयो, राजासँग निकटता बढाउन सक्दैनन्।
राजासँग निकटता बढाउने चाहिँ नैतिकता छैन नि त प्रचण्डको। के आधारमा राजासँग निकटता बढाउने? राजाले पत्याउने कुरा छ र?
पत्याउनु किन पर्यो? जस्तै अहिले सरकार प्रधानमन्त्री हुनुहुन्छ उहाँ होइन, एक खालको बालेनले नै चुनौती दिइरहेको अवस्था हो केपी ओलीलाई, तपाईँले अघि नै भनिसक्नुभयो होइन। अब रवि काङ्ग्रेसलाई सिङ्गो काङ्ग्रेसलाई चुनौती दिएर हिँडेको अवस्था देखियो। अब प्रचण्डले साथ नदिकन रविले यति ठुलो एक्सन गर्ने सम्भावना पनि थिएन।
छैन।
यो अवस्थामा तपाईँको मर्ता क्या नै कर्ता भनेर त हुनसक्छ नि। 5 बुँदे जुन सम्झौताको कुरा छ राजासँग यी 7 दलहरूको, त्यो 5 बुँदे सम्झौता बिउताउनलाई अगाडि बढ्न सक्दैन प्रचण्ड?
होइन, 7 बुँदे सम्झौता राजासँग चाहिँ नि यो प्रचण्डको होइन, कङ्ग्रेस सरकारको हो, त्यो पनि मौखिक हो, कुनै किसिमले लिखित छैन, लिखित सिग्नेचर भएको होइन। बुँदासम्म पछि मतलब मान्छेले टिप्या हो। यहाँ धोका
मौखिक चाहिँ भएको, मौखिक भएको,
भएको किन नहुनु, पक्का भएको हो। त्यो त इन्दिरा कङ्ग्रेसले धोका दिएर त हो नि। त्यो त इन्दिरा कङ्ग्रेसले कर्ण सिंहलाई जब पठाइसकेपछि कर्ण सिंहले आश्वस्त के गरायो भने महाराजालाई कि तिम्रो चाहिँ नि मतलब संवैधानिक राजतन्त्र कुनै हालत जाँदैन, केही दिन अलि निष्क्रिय बस, पछि फेरि आइहाल्छ, त्यस कारण चाहिँ तिम्रो संवैधानिक राजतन्त्र जाँदैन है, यसमा चाहिँ छोडिदियो भनिसकेपछि ल त त्यसो भए म छोडिदिन्छु भनेर यही रामचन्द्रलाई ड्राफ्ट गराउन लगाएको राजाले आफ्नो स्पिच। हेर्नुहोस् त कत्रो धोका। रामचन्द्र स्पिच, राजाको स्पिच छोड्ने बेलाको राजाको स्पिच मतलब के भने ड्राफ्ट गर्ने रामचन्द्र अहिले राष्ट्रपति भए, राजा फुटपाथमा। कत्रो धोका पनि महाधोका भएको छ कि यता यहाँनिर। दोस्रो कुरो 5 बुझे पनि मतलब के गिरिजासँग भएको सम्झौता, अथवा अब त्यतिखेर गिरिजा नै मतलब के उठ्यो, एमाले थियो, एमाले र गिरिजाको चाहिँ बिचमा चाहिँ 5 बुझे सम्झौता हुँदाखेरि यही कुरो भनिएको थियो कि उहाँको चाहिँ नि मतलब के संवैधानिक राजतन्त्र जाँदैन। उता कर्ण सिंहले नि भनेको थियो, भारतले नि भनेको थियो, राजाले हो ल ठिकै छ विश्वासमा चाहिँ मतलब काम गर्नुपर्छ, ऊ बेलामा पनि मतलब के 7 सालमा मतलब के भारतले साथ दिएकै हो, यतिखेर नि भारतले साथ दियो भने राम्रै हुन्छ। अब उनी महत्त्वाकाङ्क्षी छैनन् कि म त राज गरौँ, यहाँ गरौँ, त्यहाँ गरौँ भन्ने छैन। राजा महेन्द्रको जस्तो न वीरेन्द्र जन्मे न ज्ञानेन्द्र हुन्। राजा महेन्द्र भए त राजा महेन्द्र हो, महेन्द्र पथ भने त नेपाल पथ हो कि, नेपाल पथ भनेर महेन्द्र पथ हो। त्यो राजा महेन्द्रको चाहिँ त्यो समय थियो जतिखेर नेपाल पथको आवश्यकता थियो, नेपालको राष्ट्रियताको चाहिँ जगेर्ना गर्ने आवश्यकता थियो। यो कुरो दुइटै छोरामा पाइएन, यो त पक्का हो। किन राजा महेन्द्रसँग मैले भेटेका मान्छे हुँ, वीरेन्द्र सरकारसँग कामै गरेँ, ज्ञानेन्द्र महाराजसँग काम गरेँ म, होइन प्रष्ट। तर उहाँहरूको के छ भने त्यो शासन गर्ने चाहिँ त्यो शासन गर्ने मतलब सत्ता लिने, मोज गर्ने, रमाइलो गर्ने, मान्छे भर्ना गर्ने, यहाँ गर्ने, त्यो छैन कि मनैमा छैन। एउटा साधारण जनता जस्तो हुनुहुन्छ उहाँहरू, हामी जस्तै हुनुहुन्छ। मैले अस्ति बदनाम त गर्छन्, बेको मूर्खहरूले बगाउन।
त्यो पनि बदनाम गरायो नि त फेरि।
अब देखौँ न त, अहिले भन्नुहोस् न, राजा चाहिँ मतलब के आज कागजमा हटायो कति वर्ष, 16-17 वर्ष भयो।
तर मेरो मनबाट राजा हटेको छैन, न तपाईँको मनबाट हटेको छ।
जनताको मनबाट पनि हटेको रहेनछन्।
हटेको छैन, छैन, म जनताको मनबाट हटेको छैन।
अब यहाँको मैले हिजो एउटा सशक्त अभिव्यक्ति हेरेको थिएँ, जति दिन छ प्रचण्ड र रवि लामिछाने यिनीहरूले गर्ने भनेकै भ्रष्टाचारलाई समात्ने भन्ने खालको अभिव्यक्ति दिनुभएको
होइन, अब गर्ने नि त्यही हो, अर्को उपाय छैन। यिनीहरूले चाहिँ नि मतलब के जाँदा जाँदै त्यही काम गरेर त देखाउनु पर्यो भन्ने पक्षमा यिनीहरू हिजोदेखि तयार भइसके,
थियो। तयार भइसके भनेपछि फाइल जुन 25वटा फाइलको बारेमा रविले
तयार भइसके। ए बाबा यस्तो छ नि, 25वटा फाइल पनि अब आफू कमजोर भएको अवस्थामा खोल्दाखेरि भोलि पुलिसले साथ दिन नदिन सक्छ, प्रहरीले साथ दिन नसक्छ।
तर बाटो छ नि, जस्तै बालेन शाहले जस्तो लाइभ गर्ने किन साथ नदिने त भ्रष्टाचारको? यो प्रमाण छ। हामीले यही खोल्दै गर्दाखेरि आखिर रविले बोलिसकेको छन् नि यो कुरा, मैले यही खोल्दै गर्दाखेरि रातारात यो अप्राकृतिक गठबन्धन बन्यो, समीकरण बन्यो र सरकार चेन्ज भयो।
हो,
अब एक महिना हामी फाइट गर्छौँ, एक महिनाभित्र हामी यी भ्रष्टाचारीहरूलाई जेलमा खोज्छौँ, नेपाल प्रहरीले तपाईँ साथ दिने नदिने भनेर लाइभ गऱ्यो भने त जनता त घर घरमा उठिहाल्छ नि।
त्यो त होइन, लाइभ गर्नु पऱ्यो, लाइभ गर्नु पऱ्यो। मतलब के भने उसको पनि त्यत्तिकै इमान्दारिता हुनु पऱ्यो, रविको र चाहिँ प्रचण्डको पनि। अब म सत्ताको लागि होइन राष्ट्रको लागि गर्छु भन्नु पऱ्यो, प्रमिस गर्नु पऱ्यो, लाइभ गर्नु पऱ्यो, होइन?
भन्नु पर्यो। तर प्रचण्डले त कता कता सक्छन् होइन बेला बेलामा।
त्यो भयो भने हामी साथ दिन्छौँ। यद्यपि प्रचण्डलाई म साथ दिने मान्छे होइन, तर प्रचण्डको हिजो रुवाईले केपी शर्मामाथिको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ मतलब के भने भरोसा गरेकोमा धोका भयो, त्यो हिसाबबाट हेर्दा प्रचण्ड साँच्चीकै के गर्छन् कि जस्तो मलाई फिल भएको छ हिजो रातिको कुरा है। अब अहिले आएर चाहिँ मतलब हिजो पनि मैले बोलिसकेँ, यिनीहरूले केही न केही गर्छन् है, सशक्त रूपमा यिनीहरूले केही गरिदियो भने गर्छन् भन्ने नगरे त मान्छे होइन यिनीहरू, मान्छे हो भने गर्नु पऱ्यो।
ए प्रचण्ड रविले केही न केही गर्छन् यो 28-30 दिनमा।
म त प्रचण्ड र रवि दुवैको चाहिँ मतलब के आलोचकै हो नि, किन रवि पनि मतलब के अपराधी हो।
हो हो।
मैले अपराधी भने यद्यपि मतलब अदालतले भनेको छैन, त्यो अपराध त गरिसकेका छैन उसले, त्यो अपराध प्रमाणित मात्र हुन गाह्रो छ, समय छ। त त्यो त रविको बारेमा त मैले बोलिरहेको छु। अब यो पनि अपराधी हो प्रचण्ड पनि। हिजो मात्रै मतलब
तर पनि समर्थन गर्दै हुनुहुन्छ आजको यो कन्डिसनमा।
17,000 मान्छे मारेको, 5,000 मारेको भनेर उसले स्वीकारेको, त्यही मुद्दा चलिरहेको थियो हिजो सर्वोच्चमा पनि त्यही कुरा भइरहेको थियो।
त्यही त यस्तो यस्तो स्वीकारेको मान्छे, यति ठुलो रिस्क लिएको मान्छे होइन, यति ठुलो जनयुद्ध लडेको मान्छे you turn भएर राजा ल्याउने अभियानमा लाग्यो भने त्यसलाई अन्यथाले
हो, अब होइन, अन्यथा होइन, उनीहरूको बुद्धिमा यदि घाम लाग्यो, यदि पशुपतिनाथले उनलाई सुबुद्धि दिए, नेपाली जनताको फेभर चाह्यो भने उनीहरूले भोलि नै निर्मल निवासमा गएर महाराजलाई हात ढोगेर सरकारले स्वीकार्नु पर्यो, हामी काम गर्छौँ भनेर भन्नु पर्यो, स्वीकृति लिनु पर्यो, भन्नु पर्यो।
भन्नु पर्यो। त्यो भन्यो भने जित निश्चित भयो यिनीहरूको।
यिनीहरूको जित निश्चितै, भोलि मान्छे उल्टिन्छ, तपाईँ जानुहुन्छ, म जान्छु, घर घरबाट हामी लाठी बोकेर जान्छौँ, घर घरबाट खुकुरी बोकेर जान्छौँ। हामी राजनीतिक पार्टीको लागि जान्नौँ, राजनीतिक पार्टी हो भने पैसा चाहियो भन्ने
प्रचण्डसँग यो एउटा उत्तम विकल्प बाँकी छ, अवसर छ,
अप्सन छ, अप्सन छ, अप्सन छ, छ छ अप्सन हो।
अप्सन।
यो अवसरलाई चाहिँ मतलब के भने उनले गुमाउनु हुँदैन।
यसलाई त प्रचण्डको अन्तिम ब्रह्मास्त्र भने पनि हुने रहेछ।
एकदम ब्रह्मास्त्र हो। उनले गएर निर्मल निवासमा गएर हात जोडेर भन्ने, महाराज धिराज हजुरले मलाई पहिले पनि सहयोग गरे हो, हजुरको दाइले वीरेन्द्र महाराज धिराजले सहयोग गरे, किनभने म साक्षी छु फेरि। किन मलाई नै मतलब किन महाराज धिराज वीरेन्द्रले के भनिबक्सा थियो भने 56 सालमा होइन, किन चाहिँ नि मतलब के भने यो माओवादी भने नेपाली जनता हो कि होइन, मतलब सोध्नुभयो, मैले नेपाली जनता हो, त नेपाली जनता हो भने उनलाई किन उनीहरू राजनीतिकको धारमा आउँदैनन्, मेन स्ट्रिममा आउँदैनन्? गर न, ट्राई गर न। आखिर हाम्रो लागि त सबै नेपाली जनता एउटै हो, काङ्ग्रेसमा बस्या पनि एउटै हो, एमालेमा बस्या पनि एउटै हो, प्रचण्डहरू पनि एउटै हो भने किन आउँदैन यिनीहरू? लौ यो एउटा लबी गर फरक।
जनयुद्ध लडेको माओवादीप्रति राजाको त्यो धारणा थियो।
मलाई भनेको उहाँले, मैले कतिचोटि मैले भनिसकेँ, यो पब्लिक गरिसकेँ। अब त्यो धारणा त के हो भनेदेखि उहाँले बन्दुक चलाउन नदिएरै चाहिँ मतलब के भने हलेरीमा चाहिँ मतलब के भने यिनीहरू बाँचे होइनन्।
हो हो,
गिरिजाप्रसादले त ठोक्न आदेश दिइसकेका थियो, तर पराधिपति राजा भएको हुनाले राजाले बचाएको यति पनि यिनीहरू बुझ्दैन भने यिनी मान्छे हुन्, को जीवन नै वीरेन्द्रले बचाएको, जो म साक्षी छु, बोलिसकेँ, म बचाएको, म साक्षी छु।
आदेश दिइसकेका थिए। प्रचण्डको जीवनै राजाले बचाएको, तपाईँ साक्षी हुनुहुन्छ।
र राजाले फेरि मतलब के भने प्रचण्डसँग गएर कुरा गर्नु, माओवादीसँग कुरा गर्नु, मेन स्ट्रिममा आउनु पर्यो, राजनीतिक मेन स्ट्रिममा आउनु पर्यो। राजालाई के थियो र भन्नु न?
अनि हिजो पनि अन्तिम अवस्थामा प्रचण्ड बचाउने राजा थिए, आज पनि अन्तिम अवस्थामा प्रचण्ड बचाउने राजा हुन सक्छन्।
हो हुनसक्छ भन्ने मेरो चाहिँ नि धारणा हो, विचार हो। अब बाँकी त उनीहरूको विचार, किन उनीहरूसँग मेरो दोस्ती छैन।
यो अवस्थामा प्रचण्डले यो खालको कदम चालेनन् भने
टेलिफोन पनि हुँदैन। अब सुन्नु न, अब तपाईँको माध्यमद्वारा, मिडियाको माध्यमद्वारा उनको मान्छे कहाँ पुग्छ, भरत जङ्गमले यसो बोल्यो भने मलाई पर्सनली चिन्छन् है, फेरि हाम्रो भेटघाट पनि भएको छ होइन प्रचण्डजीसँग। यद्यपि अब म त शक्तिमा भएको मान्छे कोहीसँग नि भेट्दिनँ, मेरो आफ्नो आदत हो, किन म नै यति शक्तिशाली छु, म देशको यति चाहिँ शक्तिशाली नागरिक हुँ, म जे पनि गर्न सक्छु भने मलाई हिम्मत छ र मतलब के भने त्यो गरे पनि छु। भन्नुहोस् न, हिजो मात्र पनि मैले एउटा यस्तो ल्यान्डमार्क चाहिँ मतलब के भने मुद्दा जितेँ सर्वोच्च अदालतबाट, जो मतलब के भने अब ल्यान्डमार्क भनेपछि बुझिहाल्नु भने त्यो सबैका लागि सधैँका लागि राम्रो चाहिँ मतलब के भने अवस्था सिर्जना गरिदिएँ मैले। गुठी व्यवस्थालाई एउटा विशेष नयाँ किसिमबाट गुठी व्यवस्था चलाउने, धर्मलाई अर्को किसिमबाट चलाउने, राम्रो किसिमबाट चलाउने, हाम्रो परम्परा रीतिथिति र चाहिँ तपाईँको चाहिँ सनातन धर्मलाई स्थापित गर्नको लागि हिजो चाहिँ सर्वोच्च अदालतको के अरे यो संवैधानिक इजलासले एउटा निर्णय दियो, मेरो मुद्दामाथि जारी गरिदियो, मतलब के अरे मेरो रिट जारी गरिदियो। हेर्नुहोस्, अब त्यसको बिस्तारै प्रक्रिया धेरै राम्रो छ। त हामी त जहिले पनि जनताका लागि, देवताको लागि, देशको लागि, गुठीका लागि, जग्गाको लागि, सार्वजनिक सम्पत्तिको लागि लडिराखेको मान्छे हो न म, होइन? त्यो सबैलाई थाहा छ नि, मैले नै होइन र उनलाई 2057 सालमा सांसदहरूले खाने पेन्सन हटाएको,
अब यो प्रचण्डको तपाईँको राजनीति यहाँले भने जस्तै दुईवटा तिनवटा कदम, जस्तै सबै भ्रष्टाचारीहरूलाई झ्याप पार्ने फाइल रेडी छ, प्रहरीले असहयोग गर्यो भने
सबैलाई पर्नु परेन, सबैलाई नै पार्नु परेन। यहाँ त सबै त कति छन् कति छन्। ऊ हिजोमा, अब हिजोमा चाहिँ एकजना पक्राउ परे, एमालेका चाहिँ मतलब सहकारी ब्युरोका चाहिँ अध्यक्ष, सहकारी ब्याङ्कका अध्यक्ष उप्रेती, यस्ता मान्छे कति छन् कति छन्, जताततै छन्, अरबौँ अरबौँ रुपियाँको हो।
कच्छन् कच्छन् जे होस् मेन मेनलाई कच्छन् कच्छन् होइन तिनीहरूलाई समात्ने, जस्तै अहिले अब भुटानी शरणार्थीको कुरा आएको छ, त्यसमा आएकाहरूलाई झ्यापझुप समात्ने
होइन। भुटानी शरणार्थीमा लगभग लगभग तपाईँको 75% काम भइसकेको छ। यही 10, 15, 20%, 25% काम एक दुईजनालाई समात्यो, त्यो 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 चिजै टुङ्ग्यो, त्यो त अहिले बन्दैछ।
बन्दैछ,
भुटानी शरणार्थी त बन्दै भएको छ। त्यो पनि भुटानी शरणार्थी त अमेरिकाले रिपोर्ट गरेपछि मात्रै यहाँ सञ्चालन गरे, यिनीहरूलाई थाहा हो न त यिनीहरूले गरे हो र अमेरिकाले गराएको है।
यिनीहरूलाई थाहा भएको।
त्यसैले हरेक कुरा अब गिरिबन्धुको यिनीहरूले गरे हो र सर्वोच्चले गरे, अनुचित कार्य गरेको भएर सर्वोच्चले चाहिँ मतलब के भने
जनतालाई छर्लङ्गै थाहा दिने काम चाहिँ फेरि बालेनको स्ट्याटसले गर्यो।
अब बालेनको आफ्नो स्ट्याटसले गर्यो, त्यो ठिकै छ, हेर्छ नि
सबैले हेर्छ नि त, उसले प्रहार गरे। फेरि हिजो अस्ति पनि तपाईँको यो समय गिरिबन्धु चिया गफको हो भनेर पनि दिए।
हो, त्यो पनि हो।
कति रचनात्मक व्यङ्ग्य छ, कति ठुलो असर छ त्यो, हेर्नु न होइन।
हो,
अब यता कुरा हटाइदिउँ, जस्तै प्रचण्डले यो बेलामा यहाँले दिएको जस्तै सल्लाह गरेन भने प्रचण्डको हविगत चाहिँ के होला त?
उनले देश छोड्ने या मृत्युमा जाने भागहरू के हो भएको छैन, त्यस्तो भइसक्यो।
त्यस्तो फेरि राजनीतिमा राइज गर्ने सम्भावना छैन
कहाँ छ, कसरी छ भन्नुहोस्? उसको साथी सबै बाहिर छन्, को छ उसको? त्यही एउटा पुन र चाहिँ बाँकी नै हो अब।
हो।
त्यो पुनले त अब पुनसँग कति पैसा होला, भएको प्रकाशसँगको पैसा कहाँ छ थाहा छैन, प्रकाश गइ गए, श्रीमती त्यस्तो हविगतले मतलब मृत्यु भयो। अब उनको छ नै के अब ल भन्नुहोस् त, न साथी छ
पार्टी पनि त माओवादी पार्टीले पनि चुनाव लडेर जितेर फाइट गर्ला जस्तो छैन, किनभने यिनीहरूको गठबन्धनको विजय भयो भने, जस्तै यो अप्राकृतिक हामीले जुन भन्यो, यिनीहरूको विजय भयो भने दुई तिहाई आउँछ माधव नेपाल मिसिने बित्तिकै, संविधानै चेन्ज गर्ने कुरा छ।
छैन। हो ठिक छ, संविधान चेन्ज, संविधान चाहिँ नि हाम्रो अनुकूल चेन्ज हुन्छ, नेपाली जनताको अनुकूल चेन्ज हुन्छ।
थ्रेसहोल्ड ल्याएर 10%,
अब यो चाहिँ जो संविधान छ नेपाली जनताको अनुकूल छैन, थिएन, र त्यसैले हामीले नमानेको हो।
त्यही त म अलिकति कता थिएँ भने थ्रेसहोल्ड ल्याउने, जस्तै उनीहरूले संविधानमा पनि दुईवटा कुरालाई गरेछन् भरोसा, तपाईँले यसमा गम्भीरतापूर्वक सुनिदिनु होला। एउटा थ्रेसहोल्ड ल्याउने 10% भन्दा बढी ल्याउने मात्रै राष्ट्रिय पार्टी हुने, भने त सानो दल सबै कोल्याप्सै पार्ने रणनीतिमा यिनीहरू देखियो होइन।
त्यो त राम्रो, त्यो त राम्रो, एकदम राम्रो।
ठिक छ, यो पनि राम्रो। अर्को स्थानीय निकाय छ नि,
थ्रेसहोल्ड त्यति पनि परेन, 5-6% मात्र गर्दै हुन्छ।
सुन्नु न, अर्को स्थानीय निकाय छ नि, स्थानीय निकायका प्रमुख जसरी अहिले बालेन शाह एक्लो हाबी छन् नि, त्यहाँ पनि तपाईँको जस्तै 161 जना छन्, बहुमत होइन दुई तिहाई बहुमतले चाह्यो भने पालिका प्रमुखलाई पनि निकाल्न सक्ने सम्म पनि यिनीहरूले कानुन ल्याउने खोज्दैछन् अरे। भित्री कुरा म भन्दैछु तपाईँलाई, यो चाहिँ राम्रो हो त?
होइन, नराम्रो यिनीहरूले मतलब के भने बालनको लागि ल्यायो भने त उनीहरू आफै सकिन्छन्, किनभने भोलि सबै चाहिँ पालिकामा 8000 पालिकामा बालन जान्छ त पुग्दैन नि, यिनकै मान्छेहरू पुग्ने हो नि, यिनकै मान्छे सकिने हो नि। त्यो आफूले चाहिँ नि मतलब के भने खने खाल्न आफै पर्छन्, त्यो गर्दैनन्। यिनीहरूले चाहिँ नि मतलब के गर्छन् मेरो विचारमा भने प्रदेश खारिज गर्छन् अब संविधान संशोधन गरेर। यो पक्का पक्की हो, हेर्नुहोस् है, अहिले बोल्दैछु मैले। र यिनीहरूले चाहिँ मतलब के भने सबै शक्ति चाहिँ मतलब केन्द्रीकरण गर्छन्।
दुई तहको सरकार राख्छन्, एउटा स्थानीय सरकार, एउटा केन्द्रीय सरकार।
पुरानै प्रवृत्तिमा फेरि फर्किन्छन् अनि राजा ल्याउँछन्।
फेरि आउँछ, फेरि आउँछ राजा अटोमेटिक आउँछ, ल्याउँछन् यिनीहरू ल्याउने हो र टाइमले ल्याउने कुरा हो। राजा त अटोमेटिक आउँछन् नि। मलाई म अस्ति छु
त्यो श्रेय यिनीहरूले पाउनुभन्दा पहिले प्रचण्डले एक्सन गर, राजा कहाँ जाओ,
म अस्ति तपाईँको दुबई गएको थिएँ। दुबईमा चाहिँ नि एउटा पत्रकारले मलाई सोध्यो, तिमीहरूको एक्स राजाको हालचाल के छ भनेर सोध्यो। मैले एक्स छैन, हाम्रो राजा अहिले पनि मतलब के भने उसमै छन्,
राजा नै हो।
राजै हो। शासनमा मतलब प्रशासनिक कार्य मात्रै सञ्चालन गरेका छन्, उनी राजा राजसत्तामा रहिरहेका छन्, सबैको मनमा उनी बसेकै छन् भने छक्क पऱ्यो।
हजुर
त्यस्तो पनि हुन्छ, त्यस्तो हुँदो रहेछ खै त। नेपालमा त्यस्तो भयो। अहिले पनि तपाईँ चाहिँ बुझ्न जानुहोस्, कुनै पनि म बाहेक अरूलाई पनि बुझ्न जानुहोस्, राजा तिम्रो एक्स हो कि मतलब प्रेजेन्ट हो भन्दाखेरि प्रेजेन्ट भनिदिन्छ। किन भन्ने राजालाई एक्स? राजाले के बिगारेछ र एक्स हुनु? कसले हाले बिगारे? त्यही चाहिँ मतलब के भने के अरे भारतको चाहिँ मतलब के भने घुसपेटले, अनि त्यही चाहिँ युएईको चाहिँ मतलब के भने तपाईँ क्रिस्चियनहरूको घुसपेटले कागजमा चाहिँ मतलब के भनेदेखि न हटाएको हो। जनताको मनबाट त हटाउन गाह्रो हुँदो रहेछ नि त। अहिले पनि तपाईँको भारतको योगी चाहिँ आदित्यजी हिन्दू सम्राट भएर बोलिरहेका छन्,
हो त, कुम्भ मेलामा त हिन्दू सम्राट घोषणा गरे उनीहरूले।
अनि घोषणा गरे त हामी नै बोलिरहेको छौँ। मैले भने मैले विदेशमा गएर नि पत्रकारलाई मैले जवाफ दिएको कुरा त मलाई बताएँ नि। अहिले पनि त यो मैले तपाईँलाई नै बताएको कि राजा भूतपूर्व हुँदैन, पूर्व हुँदैन। मैले कतिचोटि भनेँ राजा पूर्व हुँदैन, वर्तमान हो, राजा राजा हुन्छ भनेर मैले बोलेको 35 लाखले हेऱ्यो, त्यो तपाईँलाई थाहा छ। आखिर त्यसको मनमा त पऱ्यो नि भरत जङ्गमको भनाइ के हो भनेर। त अहिले पनि मैले त्यही भनिरहेको छु, राजा कसैले ल्याउनु पर्दैन, ऊ अटोमेटिक आउँछन्।
आउँछन् र आफ्नो राजनीति बचाइराख्नलाई प्रचण्ड अब तपाईँको एमाले काङ्ग्रेस
होइन, अब नेपालै यिनीहरू ध्वंस पारेर चाहिँ नि सिक्किमीकरण गर्ने हो भने सिद्धिगयो, सिद्धिगयो, अब किन कराइराख्ने?
हजुर
राजा किन चाहियो, देश किन चाहियो, सिक्किम हुने सिद्धियो। होइन, यिनीहरूलाई पनि नेपाल चाहिन्छ। नेपाल हाम्रो राष्ट्र हो, हामी जन्मेको ठाउँ हो, हाम्रो राष्ट्रलाई बचाउनुपर्छ भन्ने कता कता मनमा छ भने राजा चाहिन्छ भन्ने कुरा अटोमेटिक आउँछ कि।
अटोमेटिक आउँछ। र यो अहिलेको यो अवस्था, यो सिनारियो, यो राजनीतिक समीकरण, अप्राकृतिक समीकरणको कारण प्रचण्डलाई यो अवसर छ।
प्रचण्डले यदि हिम्मत गरे भने, अब यो तपाईँको चाहिँ नि मतलब कि मिडिया उनकोसम्म पुग्यो भने, अस्तिको मिडियाले मैले बोलेको कुरा उनीसम्म पुग्यो भने उनले हिम्मत गर्न सक्छन्। हिजो रोए होइन, मैले माया गर्नु भुल गरेँ मैले भनेर रोएँ होइन, भनेपछि अब म त के भनेदेखि यो देशको चाहिने मतलब के भनेदेखि इज्जत बढाउँछु, यो देशलाई स्थापित गर्छु, राष्ट्रलाई चाहिँ दरिलो बनाउँछु, यी सबैलाई सिद्ध्याउँछु भनेर चाहिँ नि मतलब भ्रष्टहरूलाई सिद्ध्याउँछु भन्ने मसक्क चाहिँ नि यिनले आँट्यो भने कति बेर लाग्छ र होइन?
एक महिना समय छ, एक महिना समय छ, जनता खुसी हुने काम गर।
त्यसमा हामी छँदैछौँ, ल प्रचण्डजी गर, हामी छौँ, हो त्यति हो। ल गर्नु पनि पर्छ है।
किन्तु
अहिले अवसर आएको ठ्याक्कै त्यही छ, त्यही टाइम, उपाय केही छैन।
त्यो बाहेक उनीसँग कुनै उपाय नै छैन। किन्तु परन्तु केही छैन, खुरुक्कसँग राजासँग मिल्न जाऊ,
होइन, उनी चाहिँ नि मतलब के गर्ने हो भने यो सत्ता छोडेको 2 महिनाभित्र उनी यो देशबाट अलप हुन्छन्, अलपै हुन्छन्।
अलप हुन्छन्।
किन उनलाई त्यस्तो छ कि त्यो सत्ता सत्य त्यो मोह भइसक्यो,
मोह भइसक्यो भनेपछि फेरि सत्ता राजासँग जानुको विकल्प देखिएन, किनभने त्यो भयो भने अब फेरि राजाको सहयोग बिना, जनताको सहयोग बिना अब फेरि सत्तामा फर्किने सम्भावना छैन प्रचण्ड।
सत्ता छोडेर उनी बस्नै सक्दैन। त्यो त उनले भनिसके नि, राजा भने राजा रहेछ, राजाको कत्रो इज्जत हुँदो रहेछ, हाम्रो त के नाथेको के इज्जत हुँदो रहेछ। उनले बोले, तपाईँले भिडियो हेर्नु भएन?
अब यो बोली पुर्याउनलाई चाहिँ उनी राजा कहाँ जानु पर्यो?
जानै पर्यो, जानुपर्छ, केही उपाय छैन। हस्,
हस् भरत सर, यो महत्त्वपूर्ण समय समाजको लागि जय नेपाल।
हस्, धन्यवाद।